उज्यालो लालीगुराँस गार्मेन्ट उद्योगमा उत्पादन भइरहेका मास्क र त्यसको सप्लाईबारे उक्त उद्योगका सञ्चालक तथा अध्यक्ष तारा कुमारी रोकायसँग छोटो कुराकानी गर्दैछौँ। दैनिक मास्क बनाउनुहुन्छ?
हजुर,
दैनिक रूपमै बनाउनुहुन्छ? कति जति बनाउनुहुन्छ दैनिक?
अहिले चाहिँ हामी 3-4 हजार।
दैनिक 3-4 हजार बनाइराख्नु भएको छ।
हजुर।
3-4 हजार नै सप्लाई गर्नुहुन्छ?
अब त्यो कहिले हुन्छ कहिले हुँदैन, अब त्यस्तै हो।
अनि पहिला कति मास्क बनाउनुहुन्थ्यो र?
खास पहिला चाहिँ हाम्रो मास्क बनाउने उद्योग होइन, हामीले हाम्रो उद्योगमा मास्क बनाएको थिएनौँ र अहिले चाहिँ हामीले यो मास्कको बजारमा अब विशेष गरेर सर्जिकल मास्क चाहिँ नि नपाइने, सर्जिकल मास्क नपाएपछि अब त्यो नहुनुमा एउटा कपडाको मास्क भए पनि केही हदसम्म चाहिँ यसले रोकथाम गर्छ भन्ने उद्देश्यले हामीले हाम्रो अरू कामलाई चाहिँ नगरेर अहिले मास्क चाहिँ उत्पादनतिर लागेका हौँ।
हजुर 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 रोकथामको लागि खास गरी यो लकडाउनमा मास्क मात्रै उत्पादन नगरेर अरू के के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामी खास विशेष त हाम्रो यही मास्क नै हो होइन। बजारमा चाहिँ मास्क भन्ने बित्तिकै विभिन्न कपडाहरूको मास्क प्रयोग गरेको देखियो होइन।
हजुर
जो कपडा मुखमा युज गर्नै नमिल्ने कपडाहरू को मास्क प्रयोग गरेर को देख्दाखेरि अलिकति हामीलाई कता कता त्योभन्दा बरु यो चाहिँ प्योर कटनको मास्क हो होइन।
हजुर हजुर
र एउटा कस्तो भने यो कलरलाई चाहिँ कीटाणुले अलिकति कम मन पराउने र यो कलर चाहिँ कीटाणुले मन नपराउने हुँदा इन्फेक्सन अलिकति कम हुने, त्यसले गर्दा प्राय डक्टरहरूले पनि यो कपडा प्रयोग गर्नुहुन्छ होइन, इन्फेक्सन कम होस् भनेर।
हजुर
अनि यो कटन पनि हो, यसमा भुवा आउँदैन र यो अरू कपडाभन्दा अलिकति विशेष राम्रो भएको हुनाले यस्तो खालको चाहिँ मास्क बनाउन पाए एउटा बजारमा सबैले थाहा भएदेखि एउटा सर्वसाधारणलाई हामीले सकेसम्म सर्जिकल मास्क प्रयोग गर्नुपर्छ।
हजुर
यदि सर्जिकल मास्क नभएको खण्डमा कपडाको मास्क प्रयोग गर्दा यो प्योर कटन अर्थात् यो कलरको भयो भने अझ राम्रो, यसलाई चाहिँ कीटाणुले अलि मन नपराउने र यो अरूभन्दा अलिकति सुरक्षित भएको हुनाले यो मास्क प्रयोग गर्नुपर्छ भन्ने एउटा सन्देश पनि जाओस् भन्ने हिसाबले हामीले यो मास्क उत्पादन गरेका हौँ भने यसै गरी हाम्रो पूर्ण तारा फाउन्डेसनले चाहिँ अहिलेको यो कोरोना भाइरसको महामारी यो यस्तो अवस्थामा होइन सानो भए पनि सपोर्ट पुगोस् भनेर यही मास्क चाहिँ ठाउँ ठाउँमा सहयोगको रूपमा वितरण गरेको छ।
हजुर हजुर
जस्तै अस्ति हामीले यहाँ जमुनामा केही मास्कहरू बाँड्यौँ।
हजुर।
त्यसै गरी हामी हिजो नरैनापुर गएर चाहिँ नरैनापुरमा 143 जना भारतबाट आउनुभएका नेपाली दाजुभाइ त्यहाँ लगायत सम्पूर्ण हाम्रो अध्यक्षज्यू लगायत गाउँपालिका प्रमुख धेरैजना साथीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई पनि हामीले केही हदसम्म सपोर्ट पुगोस् भनेर यो मास्क चाहिँ नि बाँडेका थियौँ पूर्ण तारा फाउन्डेसनबाट। हाम्रो यो उज्यालो गार्मेन्टले चाहिँ उत्पादन गर्छ।
अनि तपाईँको कर्मचारीहरू आउँछन् अहिले पनि यस्तो यो लकडाउनको बेलामा?
र होइन, अब यस्तो छ अहिले त झन् झन् दिन प्रतिदिन टाइट हुँदै गएको छ होइन।
हजुर
नजिकका साथीहरू चाहिँ नि आउनुहुन्छ र अहिले चाहिँ उहाँहरूले हामीलाई आउन गाह्रो हो, हामीलाई घरमै ल्याइदिनुपर्छ भनेर हाम्रो केही साथीहरूको चाहिँ आफ्नै घरमा मेसिन छ होइन। हामी कटिङ गरेर पिसको हिसाबले उहाँहरूलाई बिहान पुर्याइदिन्छौँ अनि उहाँहरूले दिनभरि अथवा साँझसम्म गरेर भोलिपल्ट अनि हामीले ल्याएको मास्क चाहिँ तयार भयो भन्नुहुन्छ अनि फेरि हामी लिन जान्छौँ।
हजुर हजुर हजुर।
त्यसरी चाहिँ उहाँहरूलाई पनि हामीले सुविधा दिएको छौँ भने र हामीले पनि अहिले यस्तो रिस्कको परिस्थितिमा यस्तो चाहिँ सङ्कटको अवस्थामा पनि एउटा सर्वसाधारण जनतालाई चाहिँ केही न केही राहत पुगोस् भनेर हामीले उद्योग सञ्चालन गरिराखेका छौँ। र विशेष गरेर हामी यहाँ आउन उहाँहरूलाई गाह्रो हुन्छ, टाढा टाढाको दिदीबहिनीहरू हुनुहुन्छ, फेरि उहाँहरू घरबाट बाहिर निक्लिन अलि डराउनु पनि हुन्छ र अहिलेको परिस्थिति घरबाट निक्लिने बाहिर निक्लिने परिस्थिति पनि छैन, कसरी हुन्छ भित्रै बसेर सुरक्षित हुनुपर्ने परिस्थिति भएको हुनाले हामी सुरक्षित हिसाबले उहाँहरूलाई पुर्याउँछौँ।
सुरक्षित तवरले त भन्नुभयो, आफू र कर्मचारीहरूलाई सुरक्षाको उपाय के के कसरी अपनाउनु भएको छ?
अब हामीले चाहिँ हाम्रो मेसिनहरू एक मिटर 1.5 मिटरको दूरीमा राखेका छौँ, एकले अर्कालाई टच हुँदैन। त्यसै गरी हामीले यो सेनिटाइजर झोल प्रयोग गरेका छौँ। यो हाम्रो उद्योगमा पनि छ, हाम्रो अफिसमा पनि छ होइन। यो चाहिँ हाम्रो अफिस हो अनि उद्योगमा पनि हामीले यो राखेका छौँ।
हजुर
दिदीबहिनीहरूलाई मास्क प्रयोग गर्न लगाउँछौँ अनि त्यसै गरी ग्लोभ्सहरू लगाउन लगाउँछौँ होइन।
हजुर।
र उहाँहरू आउने बित्तिकै बाहिर
मास्कहरू कुन कुन ठाउँमा कसरी कसरी पुर्याउनु भएको छ?
होइन, अब हामीले त विभिन्न ठाउँमा पुर्याएको छौँ। उहाँहरू यहाँ आउनुहुन्छ, आइसकेपछि अब बाहिर बस्नुहुन्छ। अनि हामीलाई यस्तो भन्दा हामी फेरि यो सेनिटाइजर पनि प्रयोग गर्छौँ। आउने बित्तिकै हामी साबुन पानीले हात धुन लगाउँछौँ होइन। हामीले उद्योगमा पनि हात धुने बाल्टी अनि त्यो हात सफा गर्ने सबै त्यहाँ सामानहरू साबुन राखेका छौँ होइन। र यहाँ पनि हामीले डिटोल साबुनहरू राखेका छौँ। यहाँ आउने साथीभाइलाई पनि हामी पहिला डिटोल साबुनले हात धुन लगाउँछौँ अनि अब यो सेनिटाइजर झोल प्रयोग गर्न लगाउँछौँ, अनि मात्रै अनि हामी चाहिँ संवाद गर्छौँ।
अनि हजुरहरूको मास्क लिन चाहिँ यहीँ आउनुहुन्छ?
आउनुहुन्छ, हामी पुर्याउन जाने हामीसँग साधन छैन होइन, फेरि यो पनि छैन, आउनुहुन्छ उहाँहरू।
हस् त, मिठो कुराकानी भयो।